हामी चाहिँ अब रोट्र्याक्ट क्लब अफ लेक साइडको इन्स्टलेसन सेरेमनीमा जानेछौँ। हामी चाहिँ अहिले सिसुवा चोकमा रहेका छौँ। हामी सिसुवा चोकबाट अघि बढिरहेका छौँ। यसमा चाहिँ हामीसँग हुनुहुन्छ हाम्रो ह्यान्डसम बोय स्वतन्त्र आत्रेज्यू। हामी चाहिँ उहाँको गाडीमा जाँदैछौँ।
आजको मुख्य आकर्षण।
आजको मुख्य आकर्षण हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ आज कार्यक्रम पनि सञ्चालन डेन्जर गर्नुभएको छ। फेरि कार्यक्रम सञ्चालन यति राम्रो गर्नुभयो, हाई हाई भन्नुभएको छ। आज मान्छे पनि जस्तो राम्रो, कार्यक्रम सञ्चालन त्यस्तै गर्नुभएको छ। हामी चाहिँ उहाँसँग जान्छौँ। हामी चाहिँ निलेश दाई हुनुहुन्छ। निलेश दाई।
हेलो।
कस्तो भयो आज कार्यक्रम?
एकदम राम्रो।
राम्रो भएन? स्वतन्त्र भाइ, कस्तो भइरहेको छ कार्यक्रम आज?
आज राम्रै भएको थियो।
राम्रो भइरहेको छ, होइन?
राम्रो।
आज कार्यक्रममा के
सोचेभन्दा धेरै राम्रो।
गाडी चलाउँदै अगाडि हेरेर कार्यक्रमको बारेमा के बोल्दै जानु नि त?
आजको कार्यक्रम चाहिँ गर्मी चाहिँ थियो हेर्नु। गर्मीले साह्रै अत्ताएको हो। त्यो भर्खरै नुहाएर आएको, गर्मीले बल्ल हल्का भएको गाडीको एसीले।
कार्यक्रम त रमाइलो भयो, होइन?
तर जब गर्मीले रमाइलो हल्का मार्यो क्या।
अरू त ठिक छ नि, होइन?
अब त ठिक छ।
हामी चाहिँ अहिले तालचोक आइपुगेका छौँ। तालचोकबाट हामी अघि बढ्नेछौँ। तालचोकमा आइपुगेका छौँ। यो चाहिँ तालचोकको बजार रहेको छ। हामी यहाँबाट अघि बढ्नेछौँ।
नवीन दाई कता हुनुहुन्छ होला?
हामी नवीन दाईको चाहिँ स्वतन्त्र नवीन दाई कता हुनुहुन्छ भन्नुभयो। नवीन दाईलाई फोन हान्छु, नवीन भाइलाई। निलेश दाई, नवीनलाई फोन हान्नु नि त।
उता पारी बसौँ न है।
स्वतन्त्र भाइले चाहिँ त पारी बस्ने कुरा गर्नुभयो। हामी चाहिँ तालचोकको ठ्याक्कै बजारमा छौँ। यहाँ ताल बस्ती ठ्याक्कै अगाडि रोकिएको छ। सर्वेन्द्र र सर्वेन्द्र चाहिँ फ्यामिलीमा त्यहाँ छु भनेछन्। अब हामी यहाँबाट सर्वेन्द्र र नवीनलाई लिएर अघि बढ्नेछौँ। स्वतन्त्र भाइले चाहिँ सर्वेन्द्रलाई फोन हान्दै हुनुहुन्छ।
दाइ, ठ्याक्कै तालचोकको चोक एसआरको अगाडि आयो भने कहाँ हुनुहुन्छ? हजुर।
ए, नवीन भाइलाई नि फोन गरेको?
अँ, आइसक्नु भयो।
ए, नवीन भाइले चाहिँ ठ्याक्कै आगमन भएको छ है। हामी एसआर अगाडि छौँ। नवीन भाइ 2 मिनट, 2 मिनट भन्छ। कहाँ कहाँ जाने भाइ 2 मिनट?
जुत्ता लाएर।
हामी भ्लगमा छ कि जुत्ता नलगाएको? नवीन भाइ जुत्ता नलगाएको।
ल ल, हुन्छ।
घाममा टट्टिँदै आइरहन्। सर्वेन दाई, कहाँ गएर आउनुभएको र?
म काठमाडौँतिर गएर आएको।
ए, अब हामी कहाँ जान लागेको सर्वेन दाई?
हामी इन्स्टलेसन कार्यक्रममा जान लाग्यो।
ल, भित्र आउनु सर्वेन दाईलाई एकदम घाम भयो, भित्र आउनुहुन्छ।
नवीन दाइ फेरि नि।
नवीन दाई आउँदै हुनुहुन्छ। हामी तालचोकमा छौँ। अब नवीनलाई कुदिरहेको छौँ उसलेबाटै। स्वतन्त्रलाई फेरि हाँसो लागिरहेको कि भ्लगमा त्यो नयाँ भ्लग दाइ अन्त फेरि। म चाहिँ 25-26को अध्यक्ष, सर्वेनजी चाहिँ 24-25को अध्यक्ष। उतापट्टि चाहिँ हाम्रो डिरेक्टर साहब हुनुहुन्छ, कोही हाम्रो के अरे जोइन्ट ट्रेजरजी हुनुहुन्छ। यतापट्टि चाहिँ हाम्रो सहसचिवजी हुनुहुन्छ 25-26को, स्वतन्त्रजी गाडी चलाउनु हुनुहुन्छ। हाम्रो सचिव राम्स हुनुहुन्छ नवीन अधिकारीज्यू। उहाँ पनि चाहिँ हामी चाहिँ आज इन्स्टलेसनमा जाँदैछौँ। इन्स्टलेसन हिँडिरहेका छौँ। चाउथी आइपुगेका छौँ। गाडी चलाइरहनु भयो।
हो कि होइन?
हो, सर्वेनजीले चाहिँ प्रशंसा गर्नु, आज कार्यक्रम सायद राम्रो भएको, खुसी हुनुभयो। कस्तो भयो सर्वेन सर आज कार्यक्रम?
दामी भयो।
कार्यक्रम ऐतिहासिक भयो नि, होइन? कार्यक्रम सञ्चालकजीको स्पिच राम्रो भएको, आज चाहिँ एकदम मक्ख हुनुभयो फेरि।
हाइलाइट लिएर।
हाइलाइट लिएर उहाँ ट्र्याक क्लब लेक साइड र रोट्र्याक्ट क्लब फेस्टिभलको इन्स्टलेसनमा जानेछौँ हामी। बिरौटा आइपुगेका छौँ। लगभग कार्यक्रम स्थल।
तपाईँको नजरता त्यसपछि उहाँ काश्मीर होल लाइफमा 11 आउनुहुन्छ, जुन काशीमा आउनुभयो, फेरि उहाँको काशी सङ्गत भयो र उहाँ बाबा तिलक बुवाको समाज सेवा आउने हिँड्ने खोज गर्दा 24 घन्टा मम्मीले भात पकाउने, बाबा समाज सेवा हिँड्ने, जुन त्यो बानी देखिरहेको थियो, त्यही हुचुटीले।